हामीले यस स्थानमा यो भवनलाई पुनर्निर्माण गरेर राम्रो पुस्तकालय बनाउन पर्छन् र सबैको साथ र सुझाव र सहयोगले चाहिँ यो नामाकरण गर्नलाई चाहिँ ज्ञानोदय पुस्तकालय नामाकरण गरेर बाटोको एउटा नामाकरण गरे पश्चात चाहिँ पुस्तकालय हिजो पार्टी इनार यी सार्वजनिक स्थानमा बनेको छ भन्ने थियो र ती सँगै जाँदाखेरि चाहिँ पुस्तकालय भवनमा हेर्दाखेरि 2072 को भूकम्पबाट जुन क्षतविक्षत अलिकता बस्न लायक नहुने अवस्थामा थियो र त्यसपछि बन्द हुने अवस्था जाँदै गर्दाखेरि र यहीँ पुस्तकको एउटा पसल पनि थियो। ती सँगै भवनको भौगोलिक अवस्थाले हेर्दाखेरि चाहिँ अब जीर्ण भई भोलि कुनै पनि दुर्घटना घट्न सक्ने सम्भावित र हामीले आजको पुस्तकालय र हिजोको अग्रज अध्यक्षज्यूहरू र अग्रज बुवाले गरेको एउटा इतिहासको रूपमा चाहिँ जीवन्त राख्नको लागि पनि र आउने पिँढीलाई, आउने हाम्रो बालबालिकाहरूलाई पनि शिक्षालाई अगाडि बढाउनको लागि चाहिँ पुस्तकालय अति आवश्यक छ भनेर हामीले सरसल्लाह गरेर अब पुस्तकालय पुनर्निर्माण गर्नुपर्छ र पुस्तकालय पुनर्निर्माण गर्दै जाँदाखेरि अलिकता कलात्मक मेरो सोच पनि थियो, हामी सोच पनि गर्थ्यौँ, हरेक एउटा पहिचान चाहिन्छ। बस्ती विकास हुँदै जाँदाखेरि एउटा कलात्मक शैलीको रूपमा चाहिँ अगाडि बढाउँ भनेर चाहिँ यो भवन पनि अलिक कलात्मक रूपमा एउटा पहिचानको रूपमा पनि सबैले पुस्तकालय भनेर चिनोस् भन्ने किसिमले चाहिँ अलिकता पुरानो शैलीको रूपमा चाहिँ यो पुनर्निर्माण सम्पन्न भयो। यसलाई अझ अगाडि बढाउनको लागि यहाँहरूको सुझाव सल्लाह आवश्यक छ, सँगै अघि नै पुस्तकालयहरू पनि आवश्यक छ। हामीले नै एउटा अगाडि बढाउँछौँ वडाबाट पनि। हाम्रा वडामा बसेका भौतिक क्षेत्रदेखि लिएर विभिन्न ज्ञाता विज्ञहरूसँग पनि सल्लाह गरेर अति आवश्यक सङ्कलन बुकहरू चाहिँ गर्नुपर्ने आवश्यक छ र ती पुस्तकालय सञ्चालन गर्ने अवस्थामा चाहिँ हाम्रो अग्रज पुस्तकालय जुन सञ्चालन गर्नु भइसकेको थियो पहिला पनि र त्यसरी नै एउटा व्यवस्थित पुस्तकालय र डिजिटल मैत्री पुस्तकालयमा चाहिँ अब अगाडि बढाउनुपर्छ र हिजोको केही समय आएर पढ्ने होइन कि अब कम्प्युटरलाई डिजिटल लाइफमा जानुपर्छ भनेर चाहिँ हामीले सोच बनाएको छु। ती सोच पक्कै आज शुभारम्भ हुँदै गर्दाखेरि अब केही समयपछि लाग्छ, धेरै समय त लाग्दैन, कम्तीमा 2-3 महिनापछि हामीले त्यो आकारको रूपमा चाहिँ हामीले पूर्णता दिनको लागि चाहिँ मैले यो प्रतिबद्ध पनि गर्दै र यसपालि बजेट पनि हामीले त्यही अनुसारको बजेट व्यवस्थापन गरेको छु।
उद्देश्य एउटा भएको हुनाले यो पनि निर्माण भयो। अनि यसमा चाहिँ हामीलाई चाहिँ सबै सम्पूर्ण साथीभाइहरूले साथ दिनुभयो। अब म अझ के भन्न चाहन्छु भने यस वडामा रहेका जति पनि सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो हृदयदेखि नै खुलेर आएर यहाँ चाहिँ आइदिनुहोस्, यहाँ चाहिँ सहयोग गरिदिनुहोस्। हामी त्यो सहयोग दिन हामी तयार छौँ। तपाईँहरूको सुझाव सल्लाह सुझावहरू लिन पनि तयार छौँ भन्ने पनि म यहाँहरूलाई जानकारी गराउँछु। अनि अर्को एउटा कुरा के छ भने लाइब्रेरी भन्ने चिज भनेको शिक्षा दिने ठाउँ हो। शिक्षा भन्ने बित्तिकै मलाई चाहिँ कस्तो लाग्छ भने जुन घरमा चाहिँ महिला चाहिँ शिक्षित छन् त्यो घरको बालबच्चाहरू अवश्य पनि माथि जाँदछ भन्ने कुरा हामीले प्रत्यक्ष देखेको कारणले गर्दाखेरि मैले चाहिँ के भने हाम्रो यो वडामा सबै ठाउँमा चाहिँ महिलाहरूको चाहिँ समाज छ, हाम्रो यो यसमा मात्रै छैन, हाम्रो यति इलाकामा छैन। त्यही भएर मैले चाहिँ भाइहरूलाई भनिरहेको छु, हामी एउटा महिला समूह बनाउँ, महिलाहरूलाई अगाडि बढाउँ, यो लाइब्रेरी पनि महिलाहरूलाई नै हस्तान्तरण गरौँ, महिलाहरूले नै सञ्चालन गरौँ। महिला अध्यक्ष हुन्, महिला सदस्य हुन्, महिला चाहिँ हरेक कुरामा एक्टिभ भयो भने अझ हामी चाहिँ साइडबाट चाहिँ बसेर काम गर्दाखेरि राम्रो हुन्छ कि भन्ने अवधारणा मेरो छ।
हाम्रो सुरक्षाकर्मीको तर्फबाट गर्नुपर्ने सम्पूर्ण कार्यहरू गर्न म सदा रात दिन 24 घन्टा हामी तत्पर हुनेछौँ भन्दै मेरो सानो दुई शब्द यहीँ राख्छु र सबैलाई अब यो सानेपा प्रभागमा आएको लगभग म 2 महिना जति भयो र हजुरहरूले कुनै त्यस्तो सेक्युरिटी सम्बन्धी प्रब्लमहरू पर्यो भने मलाई सम्झिदिनु हुन, सर्वप्रथम मलाई सम्झिदिनु होला, मबाट हुन सकेन भने मात्रै माथि गइदिनु होला, नभए मैले नै हजुरहरूको समस्या पिर मार्का समस्या हातेमालो गर्दै मैले सक्ने मैले नै निवारण गर्नेछु भने मैले नसक्ने कानुनी कुराहरू भयो भने जस्तो कतिपय मुद्दै चलाउनु पर्ने विषयहरू यहाँबाट मुद्दा चल्दैन, इनिसिएसन अर्थात् प्रारम्भिक फेज चाहिँ यहीँबाट सुरु हुन्छ भने त्यसमा एफआइआर दर्ज गर्नेदेखि अब लिगल प्रोसिड्युरका कुराहरूमा मैले हजुरहरूलाई सही सुझाव सल्लाह दिएर कानुनी परामर्श दिएर म पनि हजुरहरूसँगै सम्बन्धित ठाउँ अर्थात् जिल्ला प्रहरी परिसर ललितपुरसम्म गएर हजुरहरूको पिरमार्कामा मेरै पिरमार्का हो भनेर म सदैव तयार हुनेछु भन्दै मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद, जय नेपाल।
म पनि यो लाइब्रेरीमा अलिक बुझ्दा खेल्दाखेरि जोडिने बेला हुन्थ्यो। मलाई लाग्छ 2037 सालबाट सुरु भएको छ। हामीलाई हाम्रो वरिष्ठ पत्रकारज्यूलाई ध्रुव अधिकारी धेरै कुरा थाहा छ। अनि त्यो बेलादेखि सुरु थियो। यहाँ बेला त्यो बेला चाहिँ हजुरको यहाँ के थियो भने एउटा पार्टी पुराण भन्ने थियो। त्यो पार्टी पुराणलाई चाहिँ पुराण कथाहरू हुन्थ्यो। पछि त्यो बिस्तारै बिस्तारै यहाँ गाईको पानी खाने ठाउँ थियो। अनि त्यो पार्टी पुराण चाहिँ अब गणेश स्थानमा सिफ्ट भएको चाहिँ अनि त्यसपछि अब यहाँ के गर्ने, खाली ठाउँ छ, खाली ठाउँमा यहाँ विभिन्न कुराहरू खाने बस्ने भएको हुनाले अनि त्यसलाई के भने यहाँको स्थानीयवासीले अब सानो एउटा किताबको रूपले पुस्तकालय वाचनालयको ज्ञानोदय वाचनालयको सुरु गरौँ भन्नुभयो। त्यसपछि वाचनालय सुरु गऱ्यौँ। त्यसमा हाम्रो अर्जुन विष्ट, हाम्रो उहाँ भुरोजारी, कपिल दाई सबको स्थानीयको धेरैको योगदान छ। मलाई लाग्छ हामीहरू त्यो बेला सानो सानो थियौँ र हाम्रा जनार्दनहरू, हाम्रो वैकुण्ठ यहाँ पुराना साथीहरू हुनुहुन्छ, सुखदेवहरू, हामीले मलाई लाग्छ यो के अरे सुन्दरी घाटबाट ढुङ्गा बोकेर ल्याएको छौँ। त्यो बेला केही थिएन, ढुङ्गा बोकेर बोकाउनु पर्छ भने त्यसरी ल्याएर गरेको। त्यसरी ढुङ्गा ल्याएर ढुङ्गाको जग भयो, साना साना स्थानीयवासीहरूले कसैले काठ दिनुभयो, सहयोग दिनुभयो, त्यसरी बन्यो। त्यो बनेर अलिकति बिचमा गएर के भने पुस्तकालय भयो। भोलि घर कहाँ छ भने ज्ञानोदय पुस्तकालय, ज्ञानोदय पुस्तकालय भनेर सबै ठाउँमा चिनियो पनि, चिनेर आयो। तर बिचमा ऐना कुरा भएको यो भैँचालो कारणले विभिन्न कारणले गर्दाखेरि यो चाहिँ यो त्यसरी हुनुभयो। तर त्यो भैँचालो अथवा हाम्रो त्यो कोभिडले कारण पनि यो पठन पाठन कम भयो। यसले हामीलाई के एउटा सन्देश दियो भने अब पुनर्निर्माण राम्रो गर्नुपर्छ भन्ने कुरा आयो। त्यसको लागि के आएन हाम्रो अब अध्यक्षज्यू होइन, यो हाम्रो अब सबैको हाई हाई भन्नुभएको छ अहिलेसम्म अध्यक्षज्यू, उहाँले चाहिँ ल तपाईँहरू चाहिँ यो सुरु गर्नुहोस्, हामी गर्नुपर्छ, तपाईँलाई सहयोग गर्नुपर्छ भन्नुभयो। ल हामी हैँसे हस्ते गर्छौँ भन्यो। आजसम्म उहाँले सहयोग गरेर अहिले कुरा भनेको छ 57 लाख जति भएर यो वाचनालय निर्माण भएको छ। मलाई लाग्छ यो वाचनालय हेरौँ 29 नम्बर वडा मध्येमा अहिले बनेको बिल्डिङ र यो कुटी सबभन्दा राम्रो छ। यसलाई हामीले गर्व गर्छ, सबैले म ताली बजाएर सम्मान गर्ने अनुरोध गर्दछु। यसै गरी म अर्को कुरा के भन्न चाहन्छु भने अब हाम्रो यहाँ इन्द्रजी एकदम वरिष्ठ पुस्तकालय हुन्छ, ध्रुव सर हुनुहुन्छ, यहाँ ई लाइब्रेरी कन्सेप्टबाट जाउँ। ई लाइब्रेरी, यो ई लाइब्रेरी बनेर के हुन्छ भने यो पनि हाम्रो ललितपुर नगर 29 वटा नगरमा एउटा ई लाइब्रेरी बनेको छ भनेर एउटा नमुना दिउँ, एउटा सन्देश दिउँ भन्ने मेरो भावना छ। यसै भन्दै धेरै समय म हजुरहरू लिन्न, मेरो भनाइलाई लगभग लगभग बिथाउने छु र म हजुरलाई फेरि सम्पूर्ण प्रमुख अतिथि, सम्पूर्ण अतिथिहरूलाई मेरो हृदयबाट म फेरि स्वागत गर्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
आजसम्म नेपालमा लाइब्रेरीको स्ट्याटस राम्रो छैन, लाइब्रेरीको ड्यु रिकग्निसन छैन। 32 सालमा के भयो होला? त्यो बेलामा मैले पिएचडी आधाउधी गरिसकेपछि सबै पैसा पनि बुझाएको, पेपर पनि बुझाइसकेको भए पनि नेपालको लाइब्रेरीलाई केही गर्छु भनेर बाबा म 6 महिनाको छोरा छोडेर पन्जाब युनिभर्सिटीमा पढेर आएँ। त्यस बेलादेखि त्यो सेन्ट्रल लाइब्रेरी सेडा कहाँ कहाँ काम गरेँ। मैले जापानमा ट्रेनिङ लिँदा के देखेँ भने ठुल्ठुलो लाइब्रेरी जतिसुकै किताबले सजाऊ, जतिसुकै कुरा सजाऊ, बच्चैदेखि लाइब्रेरी पढ्ने बानी, बच्चैदेखि लाइब्रेरीको इन्ट्रोडक्सन नभइकन ठुलो लाइब्रेरीको कुनै युज हुँदैन भनेर जापानमै मैले के गरेँ भने प्रमिस गरेर आएँ। के भनेर आएँ भने नेपाल गएपछि एउटा चिल्ड्रेन लाइब्रेरी खोल्छु भनेर। Children library is the foundation of all types of library, मेरो प्रिन्सिपल छ। त्यही भएर नेपाल जापान चिल्ड्रेन लाइब्रेरी को को जानु भएको छ त्यो मेरै कन्सेप्ट हो। पछि गएर यहाँ हाम्रो साँचलमा होइन, साँचलमा कम्युनिटी चाइल्ड डेभलपमेन्ट लाइब्रेरी भनेर त्यहाँको महिलासँग मिलेर गरेँ। सुरुमा 2000 तिरेर गरेको तेरा कोठा एउटा, पछि त्यहाँबाट उठेर 6000 तिरेर गरेँ, पछि एउटा सिँगै फ्ल्याट लिएर 18,000 तिर्नु पर्यो। अब 67 सालदेखि खोलेर अस्ति 78 69मा डिजल्भ गर्नु पर्यो।
जति कुराहरू भन्नुभयो नि, कुरा त थुप्रै छन् जस्तो छ, तर जति भन्नुभयो त्यसबाट पनि ठुलो इन्सपिरेसन आउने किसिमको कुराहरू मैले सुन्न पाएँ। यो पनि मेरो लागि पनि अवसरै भयो र यहाँहरू सबैलाई मैले एउटा थप जानकारी त्यस्तो त खासै केही होइन, तर के भने मसँग पनि केही पुस्तकहरू छन्, म उपलब्ध गराउँछु पुस्तकालयको लागि, त्यहाँ भन्दा खुसी लाग्छ, किनभने धेरैजनाले पढ्नुहुन्छ नि। त्यति भनी म बिदा हुन्छु। धन्यवाद।
ज्ञानोदय पुस्तकालय भनेको चाहिँ 2037 सालमा स्थापना भएको। यो चाहिँ यसले चाहिँ धेरै ख्याति कमाएको थियो कुनै बेलामा, तर 2072 सालको भूकम्पपछि चाहिँ यो क्षतिविक्षत भएको अवस्थामा यसलाई बनाउनुपर्छ बनाउनुपर्छ भनेर अहिले भर्खर कुरा उठ्यो। त्यो कुरा उठाउने क्रममा चाहिँ हाम्रो वडा अध्यक्षज्यूले चाहिँ पुरा सहयोग गरेर यो आज यो रूपमा बनाउनु भयो। त्यही हुनाले हामी यो वडा अध्यक्षज्यूलाई हामी यो यसको बेला चाहिँ यसको अवसरमा हामी उहाँलाई सम्मान गर्छौँ। साथै अलिकति म यहाँ स्पष्ट भन्नै पर्छ, हामीले चाहिँ विभिन्न यो बाहिर शिलालेखमा या कुनै नामहरू लेख्दाखेरि चाहिँ हामीले त्यहाँ कुनै सिनियर जुनियर म यति उमेर मेरो उति उति भन्ने कुरा आउँछ भनेर हामीले चाहिँ कसैलाई पनि क्वेसन प्रश्नवाचक चिन्ह नउठोस्, प्रश्न नउठोस् भनेर हामीले चाहिँ अकारादि क्रमको अल्फाबेटिकली हामीले मिलाएका छौँ। त्यो पनि म जानकारी गराउन चाहन्छु। सम्मान पत्र श्री राजेश कुमार महर्जनज्यू, वडा अध्यक्ष, ललितपुर महानगरपालिका 2 नम्बर वडा समिति, इन्द्राणी सानीपा। यस 2 नम्बर वडामा रहेको प्रसिद्ध तथा जनचेतनाको आलोकको रूपमा रहेको ज्ञानोदय पुस्तकालयको भवन सम्मत 2072 सालको विनाशकारी भूकम्पले क्षति पुर्याएको अवस्थाबाट आज नेपाली मौलिक कला संस्कृति झल्किने अत्याधुनिक भवन पुनर्निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा तपाईँलाई कदर स्वरूप यो सम्मानपत्र प्रदान गरिएको छ। राजेन्द्र विष्ट सचिव, ज्ञानोदय पुस्तकालय, पवन विष्ट अध्यक्ष, ज्ञानोदय पुस्तकालय, मिति 2081 असार 29 गते भानु जयन्तीको दिन। र यो सम्मानपत्र प्रदान गरिदिनु हुन म यस ज्ञानोदय पुस्तकालयको अध्यक्ष पवन विष्टलाई आग्रह गर्दछु।